प्रश्न छ, जीवनमा अधिकार महत्त्वपूर्ण कि कर्तव्य? जीवनमा अधिकार र कर्तव्यको एउटै अर्थ हुन्छ। तपाईले कुनै पनि विषय अधिकार हो मेरो, कर्तव्य होइन भन्न सक्नुहुन्न। किनभने नि अधिकारको दावा गर्ने पनि त कर्तव्य हो र कर्तव्य बोध गर्नु पनि त अधिकार हो। जस्तो उदाहरणलाई हेरौँ, यदि बोल्नु मेरो अधिकार हो, बोल्न पाउनु मेरो अधिकार हो, जसरी हामी भन्छौँ नि लोकतन्त्रमा वाक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता इत्यादि चर्चा हामी गर्छौँ, त बोल्नु मेरो अधिकार हो भने अब जिम्मेवार प्रकारले बोल्नु मेरो कर्तव्य पनि हो। त्यही अधिकारको दुरुपयोग गरेँ मैले भने तत्काल म बन्धनमा पर्छु। मेरो बोली हिंसात्मक भयो, मेरो बोली कसैलाई निन्दा गर्ने भयो, कसैलाई अपमान गर्ने, होच्याउने भयो, अर्काको मान मर्दन गर्ने भयो भने त्यही बोलीको कारणले म नयाँ नयाँ झन्झटमा पर्दै जान्छु र म अरूको अधिकार खुम्चाउन खोज्दा आफ्नै अधिकार खुम्चाउँछु। त हेर्नुहोस् त, राम्रो बोल्न सिक्नु कर्तव्य भयो कि भएन? त्यस कारणले अङ्ग्रेजीमा एउटा भनाइ छ, फ्रिडम is not free र डेमोक्रेसी is not free. प्रजातन्त्र वा लोकतन्त्र यो बिना मूल्य आउँदैन। प्रत्येक व्यक्तिले मूल्य चुकाउनुपर्छ। त्यो हो आत्मअनुशासनको, त्यो हो कर्तव्यको। प्रत्येक व्यक्ति होइन भने व्यवस्था काम लाग्दैन। जसरी आज हामी भनिरहेका छौँ यो व्यवस्था काम छैन, धेरै व्यक्तिहरू भनिरहेका छन् व्यवस्था काम छैन। किन भनिरहेका छन् भने नि व्यवस्था अनुकूल व्यक्ति बनेकै छैन। तर बन्नु कसले पर्ने हो? बन्नु त आफैले पर्ने हो। त्यसकारणले अधिकार र कर्तव्य एउटै सिक्काका दुईटा पाटा हुन्। आज हामी जीवनमा हेरौँ, जुन जुन कुरालाई मैले मेरो अधिकार भन्दैछु त्यसको पछाडि लुकेको कर्तव्य खोजौँ। जस्तो र अर्को सामान्य उदाहरण लिउँ न, मैले जे खान चाहन्छु त्यो खान पाउने मेरो अधिकार हो। मसँग धन छ भने म किनेर खान सक्छु, तर के खाने के नखाने भन्ने थाहा पाउनु पनि त कर्तव्य हो नि। किनभने मैले आफ्नो अधिकार प्रयोग गरेर जहर पनि त खान सक्छु। त्यसकारणले कर्तव्यलाई कहिले पनि अलग नराख्नुहोस्। आफ्नो जीवनमा हेर्नुहोस् र बिस्तारै विकसित व्यक्तिले कसरी सोच्छ त्यो पनि बुझौँ। विकसित व्यक्ति अधिकारभन्दा बढी कर्तव्यको भाषा बोल्न थाल्छ, अरूप्रति अरूलाई अधिकारको स्वतन्त्रता दिन्छ र आफ्नो कर्तव्यमा काम गर्न थाल्छ। यो विकसित व्यक्ति हो। जस्तो हनुमानजी यति स्वतन्त्र हुनुहुन्थ्यो कि भगवान रामका शरणमा आफूलाई समर्पित गरिदिनु भयो। त्यो महास्वतन्त्र व्यक्ति थिए उनी, त्यही भएर समर्पण शरणागति सम्भव भयो। अब यिनी आफ्नो अधिकारको कहीँ दाबी गर्दै गर्दैनन्, म भगवान रामको भक्त हुँ भन्छन्। आफ्नो सबै अधिकार गुरुलाई वा ईश्वरलाई सुम्पिदिए, आफू केवल कर्तव्य। अब म भक्त हुनुको कर्तव्य के हो त? कर्तव्य पालना गरेका छन्, त्यही भएर यिनको पूजा हुन्छ। हेर्नुहोला, जसले कर्तव्यको बोध गर्यो ऊ महान बन्छ, जो अधिकारमा अड्केको छ ऊ तल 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 झर्दै जान्छ। त्यसकारणले अरूलाई अधिकार दिने, आफ्नो कर्तव्यको बोध गर्ने यो व्यक्ति आधुनिक व्यक्ति हो। यो व्यक्ति अत्यन्तै खुसी हुनेछ, आध्यात्मिक हुनेछ र यही व्यक्ति लोकतन्त्रलाई चाहिने व्यक्ति पनि हो।